Dikshant Movies Creation Private Limited.
कति दौडे होला यो खसी। नगर नगर, तिमी चाहिँ बिस्तारै आऊ नि लड्ने।
कति छिटो छिटो हिँड्नु भएको?
आउ न आऊ यहाँ, मभन्दा नि अगाडि खसी हिँडिसक्यो। बिस्तारै आऊ।
ए त्यो 10 लाखको?
हजुर दाइ।
ए छोड्दैन यार त्यो कुरा।
के भन्नुहुन्छ दाइ?
9 लाख रुपियाँ हामीलाई फाइदा हुन्छ।
हजुर।
1 लाख रुपियाँ त्यहाँ फाल्दे।
हो र दाइ?
अरू म म्यानेज गरिहाल्छु नि यार।
हस् हुन्छ दाइ, तर घाटा त लाग्दैन नि।
ह्यात तेरिका, काठमाडौँमा ल्याउने खसी च्याङ्रा जेसुकै होस् त्यो जिम्मा मेरो हो क्या।
ल ठिक छ दाइ, तीन पत्ती चाहिँ हान्नु पर्ला नि।
त्यो 3 पत्ती कुरा छोड्दे क्या, 10 लाखसम्म हानिदिने हो। पोहोर अलिअलि आएकै हो, यसपालि गए जाला, के फरक पर्छ र। ल ल फोन राख अहिले।
हस् हुन्छ दाइ।
गोविन्द, गोविन्द
हजुर मालिक, ल्याउँदैछु।
छिटले भने।
बुढालाई आज कडै दिनुपर्छ कि क्या हो? मालिक लिनु।
दसैँमा घर जाने हो र?
हजुर मालिक, पैसा भए त जाने भनेको यसपालि।
पैसा केही चिन्ता नगर, पैसा जति चाहिन्छ लिएर जाऊ, तर मैले भनेको बेलामा काममा इन्भल्भ हुनुपर्छ नि।
हुन्छ मालिक।
जाने आइहाल्ने। ओके ल अहिले तिमी जाऊ।
हस् हुन्छ।
के गर्ने, आफ्नो भाइ बनाउँदो त्यस्तो हालतमा बसे। उसले मेरो कुरो मानिदिएको भए त ऊ मालामाल हुन्थ्यो नि। कहाँ घाँस दाउरा गरेर बसेछ, के गर्ने अब।
बाले काटेको बोलो पनि कुहिएरै जानला। के गर्ने, दाइ भाउजूले वास्ता गर्दैनन्। ऊ बेला कत्रो दुःख गरेर काटे होलान् बाले। सपना, खै एक जग पानी ल्याउ त।
हजुर। हस् हुन्छ। सुन्नु न, तीज पनि केही गर्न नपाइकन गयो, दशैं पनि आउन लाग्यो। गाउँभरिका सबैजनाले चाजोपाजो मिलाइसके, हाम्रो पनि केही मेसोमेलो मिलाउने होइन?
पिर नगर न, म यताउति मिलाउँदैछु, मिल्ला नि।
हामीलाई केही नभए पनि छोरी रमाउन खोज्छे।
त्यही छोरीको लागि त हो, पिर नगर न। मैले तल सम्पूर्ण दाइसँग कुरा गरेको थिएँ, मिल्ला नि। यसो उसो गरेर मनाउला नि दशैँ।
बाबा, मलाई दशैँमा घडी किनिदिने भन्नुभएको होइन?
किनिदिउँला के किनिदिउँला, चिन्ता नगर न।
अनि मम्मी, मलाई दशैँमा लुगा के के किनिदिने? सबै साथीहरूले किनिसके।
किनिदिउँला हो किनिदिउँला, पिर नगर, तिमीले भनेको जस्तो सबै किनिदिन्छु है। हेर्नु त छोरीलाई।
किनिदिउँला त भनेको छु, सरसापत गरेर ऋणै बोकेर भए पनि किनिदिउँला, भइगयो त।
जाऊ भित्र गएर भात खाऊ जाऊ।
नाइ नखाने।
साह्रै दुःख पाएको छ त्यो राजुले, केही सहयोग चाहिँ गर्नुपर्छ है। पोहोर दशैँमा नि त्यस्तै दुःख पायो हेरी। ए कस्तो ताने खसीले।
भन्नलाई त 3-4 ठाउँमै भनेको छु, हुन्छ नै त कसैले भने छैनन्। सुन न, एकचोटि दाइलाई भन्नुपर्छ कि क्या हो?
दाइलाई कसरी भन्नुहुन्छ? दाइले पोहोर गर्नुभएको व्यवहार सम्झिनुपर्छ तपाईँले।
दाइ, दाइ, कोही छैन क्या हो घरमा? भाउजू, भाउजू।
गोठे बोकेर पो आएछ।
ओहो भाउजू नमस्कार।
दिदी दर्शन।
ल ल यतै आएर बसे हुन्छ।
जाम हिँड्नु।
को आएको हो?
को आउने हो र? तपाईँको भाइ बुहारी पो आएको छन्।
दाइ धोक गरेँ।
ए ल ल, भाग्यमानी भएस्। सबैजना आएको हो त?
हजुर दाइ, सन्चै हुनुहुन्छ?
सन्चै छ हामीलाई, तिमीहरू पनि सन्चै होला नि। ल उतापट्टि गएर खानासाना खाऊ।
दाइ टिको लाएर खाम कि भनेको?
टिको अहिले लाउँला यार, भित्र गएर खाओ पियो बस न, म अलिक टेन्सनमा छु क्या। जा जा उता गएर बस जा।
हुन्छ दाइ।
मम्मी म उतापट्टि जान्छु है।
ल ल गएर आऊ। दिदीले अलि अप्ठ्यारो मान्नु भए जस्तो छ।
त्यस्तो होइन दाइ, उता व्यापारको कुरामा बिजी हुनुहुन्छ, ठुल्ठुला व्यापारहरू छन् नि त, त्यसैले भाउजूलाई त्यस्तो लाग्यो होला।
भाइ बुहारी त गोठे उचालेर आएका छन् नि, दुःख देखाउन आएका होला नि त्यहाँ।
आ छोड्दै छोड्दै त्यस्ता कुराहरू, यसो आउँछन् खान्छन् जान्छन्, भइगयो नि, के को टेन्सन लिइरहेको बेकारमा।
तपाईँको भाइ बुहारीले गर्दाखेरि त मलाई त गाँडो भइसक्यो।
आ नगर नगर यार, उनीहरूलाई टन्न मास भात थपी थपी खानिदेऊ, एक छाक खान्छन् जान्छन्, के को टेन्सन लिइरहेको।
गुन्द्रुक र ढेँडो भन्दा अरू खान पाउँदैनन् क्यारे? यहाँ त मिठो मसिनो खान पाउँछु भनेर आएका होला नि।
खाओस् न त खाओस् यार, दुई चार छाक खाँदा के फरक पर्छ र, आखिरी ऊ पनि आफ्नै भाइ त हो। जा जा के के खान्छन् लगाएर दे।
कहीँ नभएको भाइ।
आहा कति राम्रा गुडियाहरू।
हेर हेर सबै भाता भुतुङ पारिछ। कहीँ नभए कि नक्कली के गरी के छिटो झर तल तल।
आया मम्मी।
नानी के भयो? खै उठ, किन यस्तो गर्नुभएको दिदी? हिँड्न जाउँ।
बेहोरा कतिलो हुन पर्यो नि, केही देख्न नपाए जस्ता।
के भयो रहेछ?
जाम पो, यहाँ नबसौँ।
बाबा, हामीले नि खसी किन्ने हैन?
किन्ने हो छोरी। औ
अब यसलाई कसरी सम्झाउनु?
के गर्नु, बाबुआमा सम्मान दाजु भाउजू मानेकै हो, आफ्नो तर्फबाट राम्रो सोच्ने हो। छोड्दो, जे पर्छ त्यही तर्छ। जाऊ खाना पस्क्यौ।
हस् छोरी आऊ खाना खान।
ल ल।
छोरी आऊ खाना खाम अब।
हस्।
लिनुस् पानी। सुन्नुहोस् न, ऊ माथि राजुको घरमा समस्या परे जस्तो छ। चाडबाडको बेला छ, दुई चार पैसा सहयोग गर्नु पाए हुन्थ्यो। अघि हामीले खसी लिएर आउँदा छोरीले कसरी टुलु टुलु हेरिरहेकी थिए, मेरो त मनै कटक्कै खायो। जानुस् न एकचोटि।
यत्रो दशैंको चाडको बेलामा त्यसको दुःख के हेर्न सकेला र? हुन्छ, म एकचोटि गएर आउँछु नि त। ल तिमी खाना तयार गर्दै गर, म एकचोटि पुगेर आउँछु नि त।
हुन्छ, छिटै आउनुहोस् है।
ल त नि ल। राजु, ए राजु, होइन कता छस्?
हजुर दाइ।
यता आइज त।
ल ल दाइ आइहाले। दाइ नमस्कार।
नमस्कार नमस्कार। दशैँ मान्न पाउन्न भनेर गाउँभरि दुःख पोख्दै हिँडेर छस्। छिमेकी भएपछि हामीलाई नै दुःख लाग्छ नि।
के गर्नु दाइ, चाडपर्वको बेला परो, घर खर्च चलाउन अलि अप्ठ्यारो परो, त्यसैले एक दुई ठाउँमा भनेको थिएँ।
तर भो तैँले चिन्ता मान्नु पर्दैन।
हामीलाई त जसो तसो चलिहाल्थ्यो दाइ। चाडपर्वको बेला छोरीले अरूको हेरेर पनि रहर गर्छे, के गर्नु।
तेरो छोरी भनेको हाम्रो पनि छोरी हो। के हामी टन्न खाएर तेरो छोराछोरी भोको बसेको हेर्न सक्छौँ र? पिर गर्नु पर्दैन, म छु नि। बेलुकातिर घर आउनु, जो सक्छु म सहयोग गरौँला।
हस् दाइ हुन्छ।
ल अहिले म लागेँ है।
हस्।
यत्रो सम्पत्ति छ हाम्रो, यत्रो दशैंमा एउटा टीका लगाइदिने सन्तान पनि छैनन्। कोही आफन्तै नभए जस्तो भयौँ है हामी त।
आफ्नो भने पनि आफन्त भने पनि त्यही भाइ त हो नि। आखिरी त्यो हाम्रै सन्तान हो, हामी एउटै बाउका छोरा हौँ। यसरी बसेर त भएन, बरु यसपालि दशैंमा जाउँ उनीहरूकै घरमा, भेटघाट गरौँ, रमाइलो गरौँ, त्यही हाम्रो लागि खुसी हुनेछ। जाउँ न।
हुन्छ, त्यतिखेर के के भनियो, के के गरियो, पिर चिन्ता नि माने होलान् देवर बाबुले। हिँड्नु त जाउँ, गएर एकचोटि भेटेर आउँ।
धन सम्पत्ति पैसा भएर के हुँदो रहेछ र? आखिरीमा आफ्नै मान्छे चाहिने रहेछ। आफ्नो भन्ने यो संसारमा को छ र हाम्रो, त्यो भाइभन्दा अरू?
बाबा, मम्मी, ठुलबाबा र ठुलमम्मी आउनुभयो, आउनु न बाहिर।
हँ, के भन्छे?
बाबा आउनु न।
साँच्चै आउनुभएको हो र?
हो के, म अघि अगाडि अगाडि दौडेर आएको, आइरहनु भएको छ बाटोमा।
खै कहाँ छन्?
के भन्छ यसले?
मैले देखेको।
दाइ भाउजू आउनु भएको छ अरे नि त।
साँच्चै हो र?
हो के, मैले त्यहाँ देखेको, उहाँहरू आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि दौडेर आएको।
खै आएकै हो जस्तो छ।
हो क्या, त्यहाँ हेर्नु न, आउँदै हुनुहुन्छ।
साँच्चै आएछन् नि।
खै के भएका हुन्?
ठुल बाबा, ठुल मम्मी।
छोरी, मेरो नानी
ए छोरी पनि कति ठुली भइसकेछ।
ए दाइ भाउजू आउनुभएछ। भाउजू नमस्ते।
भाग्यमानी।
दाइ धोक गरे।
भाग्यमानी भएस्, ल आशीर्वाद छ।
दर्शन दाइ, दर्शन दिदी।
ल भाग्यमानी।
अनि के छ बाबु, सन्चो बिसन्चो?
ठिकै छ दाइ।
खै त तलतिर पनि झर्दैन हिजो आज त। दशैँ जस्तो यस्तो ठुलो चाडमा सबैजना परिवार एकै ठाउँमा त हुनु पर्यो नि। तिमीहरू आएनौ, त्यसो भएर हामी आफै आएको।
आउँछौँ त भनेकै थियौँ दाइ, घरतिर नि काम त्यस्तै त्यस्तै थियो, त्यस्तै भयो।
पहिला पहिला के के भयो भयो त्यो कुरालाई मनमा नराखाइ राजु। जे भए पनि त हामी भनेको एउटै दाजुभाइ हौँ। अहिले यो कुरालाई लिएर म पछुताएको छु। तैँले दुःख मानिस होला, तैँले केही चिन्ता नलि, सबै हामी एउटै परिवार हौँ, बुझिस्?
होइन दाइ, त्यस्तो केही सोचे होइन। जे भयो नि बाउ सम्मानको दाइ हजुर नै हो। मैले त्यस्तो के सोच्थेँ र।
दुःख पर्यो छोरीलाई पढाउन लेखाउन सक्नु भएन भनेर पिर मान्नु भएको रे।
किन पिर मान्नु पर्यो? हामी छैनौँ कि यो हाम्रो छोरी होइन? यिनी हाम्रो छोरी हुन्। यिनलाई कहाँ कहाँ पढाउनु पर्छ, कस्तो ठाउँमा पढाउनु पर्छ, हामीले पनि पढाउन सक्छौँ, बुझिस्? ल तैँले नि केही चिन्ता लिनु पर्दैन, बुहारीले पनि केही चिन्ता नलिऊ। अब हामी सबै परिवार मिलेर रमाइलोसँग दशैँ मनाउनु पर्छ, बुझ्यौ? ल हिँड,